नमस्ते साथीहरू, तपाईहरु सञ्चारमा हुनुहुन्छ होला। साउदी अरबमा फेरि पनि चौथो डोज भ्याक्सिन सुरु हुँदैछ। अब आज मात्रै स्वास्थ्य मन्त्रालयले यसको बारेमा एनाउन्स गरिसकेको छ, जानकारी गरिसकेको छ सबैलाई कि अब साउदी अरबमा फेरि पनि चौथो डोज भ्याक्सिन सुरु हुँदैछ र यो कसले लगाउनु पर्छ त अब, र कसले कति उमेरको मान्छेले लगाउनु पर्छ तपाईहरुको मनमा होला। हामी सबैले फेरि पनि लगाउनु पर्ने हो कि भन्ने तपाईहरुको मनमा होला र यो यसको बारेमा तपाईँलाई जानकारी गराउनेछु। तपाईँले भिडियो पुरा हेरिदिनु होला, किनभने तपाईँलाई पुरै जानकारी हुनेछ साउदी अरबमा चौथो डोज भ्याक्सिन कसले लगाउनु पर्छ र कसले लगाउनु पर्दैन। मिनिस्ट्री अफ हेल्थले यसको बारेमा आज मात्रै एनाउन्स गरेको छ कि साउदी अरबमा फेरि पनि अब चौथो डोज भ्याक्सिन लगाउन सुरु हुँदैछ र यो कति उमेरको मान्छेले लगाउन पर्ने अहिलेसम्म यसको बारेमा के जानकारी आएको छ भने 50 वर्ष भन्दा माथिकोले लगाउन पर्ने भएको छ यो भ्याक्सिन र 50 वर्षभन्दा माथिकोले यो भ्याक्सिन लगाउन पर्छ र हामीले लगाउन पर्छ कि पर्दैन भन्ने यसको बारेमा कुरा गर्दाखेरि लगाउन पर्दैन। अहिले तत्काल लागि हामीलाई केही जानकारी आएको छैन, भर्खर मात्रै एनाउन्स गरेको छ। जसको उमेर 50 नागेको छ र 50 नागेको छ भने जसले भ्याक्सिन लगाएको तेस्रो डोज भ्याक्सिन लगाएको 8 महिना बितेको छ भने यो भ्याक्सिन लगाउन अब सुरु हुँदैछ साउदी अरबमा। र अहिले त्योभन्दा तल उमेरको लागि कुनै जानकारी दिएको छैन, केही भनेको छैन। अहिले तत्कालको लागि चाहिँ 50 वर्षभन्दा माथिको लागि मात्र छ। यदि साउदी अरबमा कोरोना केस फेरि पनि बढ्यो भने अहिले धेरै ठाउँमा नै कोरोनाको केस फेरि पनि बढ्न सुरु भएको छ र हामीहरूले लगाउन पर्छ कि पर्दैन भन्ने यसको बारेमा केही जानकारी आएको छैन। यदि लगाउनु पर्यो भने यसको बारेमा तपाईँलाई अवश्य भिडियो बनाएर जानकारी गर्नेछु। अहिले 50 वर्षभन्दा माथिकोले मात्रै लगाउन पर्ने भन्ने जानकारी आएको छ। यो जानकारी तपाईँलाई मैले ताजा सेयर। साउदी अरबमा अब चौथो डोज भ्याक्सिन पनि लगाउन सुरु भइसक्यो, भ्याक्सिन फेरि आएको छ, सबैले लगाउनु पर्ने हो कि भन्ने तपाईँको मनमा थियो भने मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी गराएँ। 50 वर्षभन्दा माथिकोले मात्रै हो र सबैको लागि अहिले उमेर अनुसार नै भ्याक्सिन लगाएको छ र हामीहरूले अहिले तत्काल लागि लगाउनु पर्दैन। यसको बारेमा एनाउन्स गरेको छैन कि अहिले तत्काल लागि 50 वर्षभन्दा माथिको लागि मात्रै छ। साथीहरू, भिडियो तपाईँलाई मन पर्यो होला, भिडियोलाई एक लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। हामीहरूले अब नेपालको ई सेवामा पनि पैसा ट्रान्सफर गर्न सक्छ है साथीहरू, उरुपे एपको माध्यमबाट ई सेवामा पनि गर्न सक्छ, आफ्नो ब्याङ्क एकाउन्टमा पनि गर्न सक्छ। यसको बारेमा म तपाईँलाई पुरै भिडियो बनाएर जानकारी गराउनेछु। आजलाई भिडियो यतिकै एन्ड गर्छु। नमस्ते।